नमस्कार। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालित सगरमाथाको आवाज शृङ्खला 130 लिएर म कार्यक्रम प्रस्तोता लिली अधिकारी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रमलाई निहालेर बस्नुहुने सम्पूर्ण साहित्य अनुरागी प्रियजनप्रति म हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम सुन्ने र सुनाउने कार्यक्रम हो। यहाँ आफ्ना रचना आफैले वाचन गर्न पनि सकिन्छ, आफ्ना रचनामा मेरो आवाज भर्न पनि सकिन्छ। यो रचनालाई यो कार्यक्रममा यहाँहरूको प्रत्यक्ष संलग्नता रहन्छ। यो 130 श्रृङ्खलामा आज म आकाश गंगाको किनार कृतिबाट यहाँहरूलाई एउटा कविता राख्न गइरहेकी छु, जुन शीर्ष कविता रहेको छ आकाश गंगाको किनार। कवि हुनुहुन्छ अजित उत्सवज्यू। आकाश गंगाको किनार, हजुरले हेर्छु भन्नुभयो र देखाइदिए। हजुरले हेर्छु भन्नुभयो र देखाइदिए मेरा जीवनका पानाहरू, जहाँ मैले मयूरको प्वाखले सजाइराखेको थिएँ मेरा सपनाहरू। मैले मेरा दुःखका पानाहरूलाई त हजुर आउनु अगावै च्यातेर राखिसकेथे झोलाभित्र। हजुरले हेर्छु भन्नुभयो र देखाइदिए। हजुरले हेर्छु भन्नुभयो र देखाइदिए अनुहारभरि खुसी र हाँसो। त्यस अगावै मैले पीडाका पिरामिडहरूलाई लुकाइसकेथे परेलीभित्र। उड्छु भन्नुभयो, उड्छु भन्नुभयो र उघारिदिए मेरो आकाश। उड्छु भन्नुभयो र मैले उघारिदिए मेरो आकाश। तर हजुर आउनु अगावै मैले लुकाइसकेथे मलाई थुनिएका पिंजडाहरू। भन्नुहोस्, भन्नुहोस्, कसरी हुन सक्छ हजुर र मेरो एउटै भूगोल? कसरी हुन सक्छ एउटै बगैँचा? कसरी पिउन सक्छौं एउटै मूलको पानी? कसरी रुझ्न सक्छौं एउटै झरीमा? दिनमा सूर्य चम्किन हजुरलाई आफ्नै संसार प्यारो छ, मलाई बादलले ढाकिरहेको मेरो आकाश प्यारो छ। महोदय, जे देखिन्छ त्यो मात्र सत्य हुँदैन। महोदय, जे देखिन्छ त्यो मात्र सत्य हुँदैन। नदेखिएका हजारौं खाल्डाहरू अँध्यारोमा यसरी छोपिरहेका हुन्छन्, हजुरले देखेको उज्यालो भन्दा धेरै पर। आकाश गंगाको किनारमा मैले प्रेम गर्ने मेरो आफ्नै अँध्यारो क्षितिज बाँचिरहेको छ। मैले प्रेम गर्ने मेरो आफ्नै अँध्यारो क्षितिज बाँचिरहेको छ। यो मिठो कविता थियो आकाश गंगाको किनारबाट शीर्ष कविता रहेको थियो। यो मिठो कविता कवि अजित उत्सवज्यूको थियो। यहाँहरूलाई मैले पहिलो कविताबाट स्वागत गरिसके। दुर्गा गौतमजीले नमस्कार भन्नुभएको छ। यहाँलाई पनि नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। गीता खनालबाट आउँदैछ नमस्कार भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। टीएम शर्माज्यूले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै भर्खरै प्रचण्ड गौतमज्यू पनि आइपुग्नु भएको छ। नमस्कार दिदी भन्नुभएको छ।
भाइलाई पनि नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। सुधीर थापाज्यू पनि आइपुग्नु भएको छ। सबै साहित्यिक मनमुटु तथा कुशल कार्यक्रम प्रस्तोतामा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। यसैगरी सुधीर थापाज्यूले गजल पठाउनु भएको छ। यदि उहाँलाई आफ्नै स्वरमा आफ्नो रचना वाचन गर्न इच्छा छ भने पनि म कलमा जोड्न तयार छु यहाँलाई। यदि यहाँको समय मिल्दैन भने म आफैले पनि के वाचन गर्नेछु। मिल्छ भने कृपया।
सुधीर थापाज्यूको गजल। समस्या थुप्रै छन्, म न समाधान भयो। समस्या थुप्रै छन्, न समाधान भयो, किन अस्मिता लुट्दै उसकै चिहान। समस्या थुप्रै छन्, न समाधान भयो, किन अस्मिता लुट्दै उसकै चिहान। जिन्दगी पनि कति अनौठो रहेछ, जिन्दगी पनि कति अनौठो रहेछ, कसैलाई अभिशाप कसैलाई वरदान, कसैलाई अभिशाप कसैलाई वरदान भयो, किन अस्मिता लुट्दै उसकै चिहान। को जिउँदै मरेको, को जिउँदै मरेको न्याय भएपछि, को जिउँदै मरेको न्याय भएपछि अन्याय गर्नेलाई अपमान भयो, अन्याय गर्ने अपमान। हिजो जसले महलमा पुर्यायो उसैलाई, हिजो जसले महलमा पुर्यायो उसैलाई, आज त्यसैलाई कुल्चियो न ज्ञान, आज त्यसैलाई कुल्चियो न ज्ञान। विश्वास र भरोसा भएन, विश्वास र भरोसा भएन कतै पनि, न्यायको मन्दिरमै न्याय मरेको भान, न्यायको मन्दिरमै न्याय मरेको भान। समस्या थुप्रै छन्, न समाधान, किन अस्मिता लुट्दै उसकै चिहान, किन अस्मिता लुट्दै उसकै चिहान। यो मिठो गजल सन्देश थियो सुधीर थापाज्यू, उहाँलाई हार्दिक धन्यवाद। साहित्यकार उहाँले नमस्कार भन्नुहुन्छ, यहाँलाई नमस्कार र स्वागत छ कार्यक्रममा। अधिकारी टङ्कज्यूले पनि नोट भनेर पठाउनु भएको छ। नोटमा भोट भनेर उहाँले चुनाव चाने चुने कुरा होइन, सहितको आलो नगद बात र परिमुख चुनाव। एक थान विश्वास प्रत्येक मान्छेले बसाएको हृदय चुनेर साँचीका गोबरमा खन खन गनिन्छ स्वतन्त्र जीवन। विश्वास चुनिए चुनाव जितिन्छ, जिउँदो विश्वास फलेर फर्केका जनता भोकको पेट निचोरिरहन्छन् खेतका बारीमा। नेताहरू जितको थकान चालिरहन्छन् महलहरूमा, मस्त छन् नगरवधु नेताहरूकै अङ्कमा घेरिएका छन्। आवाज बोकेर काँधमा निरन्तर घुमिरहेको विश्वासको पुकार, जीवनको लौरो बोकेर चालिरहन्छन् सर्पदंशका रोगहरू, आखिर विष शमन गर्ने झारमौरोहरू चालिएका छन् सहर। आधा रात झस्किरहेको छ। राजधानीका व्यस्त तन्नेरी सडकहरूमा नोटमा छुटिएका भोटहरू अलपत्र छन् शानदार सहर।
दलहरू दल्किएका छन्। अचम्म लौराहरूको त्रासै त्रासहरूले बिग्रिरहेको छ उसको विश्वास, लमटन्न लागेको छ सपनाको काठमा। हो समाज रूपान्तरणमा अल्झिएका नोटका भोटहरू हो, खबरदार। उभिएका लट्ठीहरू समय छाडिरहेछन्। युग बोकेर भरभराउँदा अँधेरी छातीहरू आमा भनिरहेकी छिन्, हो पुनः छाडिदेऊ।
ओ मेरा पुण्य सन्तानहरू, 10 धारा रित्तिएपछिको रक्तिम रगतका राता फाल्साहरू समयले किनारा लाएको म हेर्न सक्दिन। प्रिय सन्तानहरू हो, युगले डसेको मेरो स्वतन्त्रता र विषले भरिएको नोटको बाकस। बरु स्वतन्त्रताको लौरो नै किन नहोस्, निर्भय बाँचिरहोस् उर्वर मानव जिजीविषा। किमार्थ बिक्री नहुन् नोटमा विश्वासका दर्बिला भोटहरू, किमार्थ बिक्री नहुन् नोटमा विश्वासका दर्बिला भोटहरू। टङ्कमणि अधिकारीज्यू हुनुहुन्थ्यो। यो मिठो कविता र यथार्थ कविता हामीलाई सम्प्रेषण गरेर मलाई वाचन गर्ने अवसर दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद। र यो कार्यक्रमलाई निहालेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी प्रिय जनहरूप्रति हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता लिली अधिकारी। सुधीर थापाज्यू भन्दै हुनुहुन्छ, क्षमा चाहन्छु हजुर, अनुकूल नभएको बेहोरा अनुरोध छ। मैले यहाँको रचनालाई राखिसकेँ, पक्कै पनि यहाँले श्रवण गरिसक्नुभयो होला भन्ने मैले अपेक्षा लिएकी छु। सुधीर थापाज्यूले हार्दिक आभार आदरणीय प्रस्तोताज्यू, अत्यन्तै सुन्दर वाचनका लागि भनेर प्रतिक्रिया दिनुभएको छ। यहाँलाई हार्दिक धन्यवाद। कवि विष्णु पादुकाज्यू पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। नमन सबै साहित्यिक मनहरूमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। अलक निरञ्जन लोहारज्यू पनि हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक स्वागत, हार्दिक नमन छ कार्यक्रममा। चेतराज पनेरीज्यू पनि हामीसँग उपस्थित हुनु भइसकेको छ। आहा नमन छ भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। बबिता विष्टज्यू पनि आइपुग्नु भएको छ। नमन भन्दै यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। सुधीर थापाज्यूले आहा कति सुन्दर कविता आदरणीय टङ्क अधिकारी सर, त्यस्तै सुन्दर वाचन प्रस्तुताज्यू भनेर प्रतिक्रिया जनाउनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद। अधिकारी टङ्कज्यूले आभार बहिनी लिली सुन्दर वाचनका लागि भनेर प्रतिक्रिया दिनुभएको छ। हार्दिक नमन दाजु, म पनि आभारी छु। यहाँले यति मिठो रचना सम्प्रेषण गरिदिनु भएर मैले वाचन गर्ने अवसर पाएँ। निकै दमदार कविता थियो, म एकदमै आभारी छु। यसरी नै हामीलाई निहालेर बस्नुहुने, यो कार्यक्रमलाई देश प्रदेशबाट हेर्नुहुने सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमन गर्दै आज मेरो हातमा घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कृति रहेको छ, जुन कविवर भूपी शेरचनको। यसबाट जीवनको अँध्यारो सडकमा एउटा कविता यहाँहरूलाई, घुम्ने मेचमाथि अन्धो मान्छे। जीवनको अँध्यारो सडकमा सफलता, जीवनको अँध्यारो सडकमा सफलता, साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ। के जबसम्म गतिको पैडलमाथि मेरा खुट्टा चलिरहन्छन्, मेरो पथमा यो बत्ती बलिरहन्छ। तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ। यो कस्तो मिठो कविता थियो, घुम्ने मेचमाथि अन्धो मान्छे। अधिकारी टङ्कज्यू भन्दै हुनुहुन्छ, आहा भूपी शेरचन भनेर। साँच्चै भूपी शेरचनका आज पनि हामी गद्यमा कविता भूपी शेरचनलाई नै पछ्याएर लेखिरहेका छौँ धेरै धेरैले, र उहाँका कविताहरू निकै दमदार हुन्छन्। यहाँबाट एउटा छोटो कविता मात्रै राखेँ मैले यहाँहरूका माझ।
र यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो। यहाँहरू आफै प्रस्तुत भएर कार्यक्रममा आफ्ना रचना राख्न सक्नुहुनेछ। यसरी हामीले सुन्ने र सुनाउने कार्यक्रममा आफ्ना रचनालाई स्थान दिँदै जानुपर्छ। त्यसैले यहाँहरूलाई पनि हामीले स्थान दिनेछौँ। आफ्ना रचना कृपया लिएर उपस्थित हुनुहुन मैले अनुरोध गरिरहेकी छु। बबिता विष्टज्यू भन्दै हुनुहुन्छ, मिठो दिदी हजुरको वाचन भन्नुभएको छ। आभारी छु बहिनी, हार्दिक धन्यवाद। अब मैले यहाँहरूलाई आफ्नै कविता राख्न चाहे, पहराको फूलबाट धोका। एक्लो यात्राका पट्यार लाग्दा प्यासहरू, एक्लो यात्राका पट्यार लाग्दा प्यासहरू नभेटिएका होइनन् बाटोमा। बोतलको पानी, जुजुधौ र आइसक्रिम जस्ता शीतलताहरू। लाग्यो लाग्यो प्यास त मेटिन्छ कुवाकै पानीले। तिर्सनाको भारी आकाशको डोरीले कसेर, तिर्सनाको भारी आशाको डोरीले कसेर पुगे हतारिँदै कुवामा। तिमी त बेइमानी, कुवा धमिल्याउँदै कुवाभित्रै बसेका रहेछौ खाँचुली फेरेर, कुवाभित्र भित्रै बसेका रहेछौ खाँचुली फेरेर, खाँचुली फेरेर। धन्यवाद। यसको शीर्षक थियो धोका। आयुष पन्तज्यू पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। उहाँले हामीलाई हेर्दै हुनुहुन्छ र निहालिरहनु हुन, कार्यक्रम अवधिभर साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमन छ। प्रेम नेउपाने प्रहरज्यूले कविता पठाउनु भएको छ। मिल्छ भने स्वयं उपस्थित भएर कविता वाचन गर्नुहुन अनुरोध गरे। प्रेम नेउपानेज्यू, मिल्छ कि मिल्दैन यहाँलाई? नमिल्ने भए म आफै वाचन गरिदिन्छु। कविता चाहना भित्रको जिन्दगी, शीर्षक निकै मिठो छ, चाहना भित्रको जिन्दगी। बिहानको पूर्व दिशामा सूर्य मुस्कुराए झैँ म मुस्कुराउन चाहन्छु। आहा, कस्तो मिठो। बिहानको पूर्व दिशामा सूर्य मुस्कुराए झैँ म मुस्कुराउन चाहन्छु अनि भाले डाँकहरूसँगै यथावत उज्यालोको आभास दिलाउन चाहन्छु। गौथलीका चिरबिरहरूमा भमरा मौरीहरूको गुनगुनाहटहरूमा पोख्न चाहन्छु। रानी खोला झैँ सलल सङ्लो पसिनाका धाराहरू। एकै मुठी सास अड्याउन एक मुठी चामल पर्याप्त छ। एक अन्जुली पानी हिटी धाराको लिएर मध्याह्नको छोटो विश्राममा पिपल छहारीमा सुस्ताउँदै प्रीतका सम्बन्ध जोड्न चाहन्छु। यौवनकालको सुकन्याहरू अङ्गालोमा बाँध्दै सुन्दर भविष्यको परिकल्पनामा फेरि अर्को प्रहर गोधुली साँझको थकित पाइलाहरू बिस्याउँदै ठेलिदिन चाहन्छु। सौरमण्डल र नक्षत्र देखिने मेरो आफ्नै घरको नक्षत्र भवनभित्र अनि सुरु गर्छु। मान्यता प्राप्त ती देवताको स्तुति गान, हिजोका उब्रेका दालका चानाहरू पानीमा उमाल्दै फेरि भोलिको सूर्योदयको कल्पना गर्दै पल्टाउन चाहन्छु यो बुढो शरीर त्रासमुक्त आत्मा लिएर निष्फिक्री ओछ्यानमा जिस्काउन सपनापुरका अप्सराहरूलाई। अनि चाहन्छु यही रीतले मेरा रहल जिन्दगी बिताउन, मेरा रहल जिन्दगी बिताउन। प्रेम नेउपाने प्रहरजी हुनुहुन्थ्यो रुम्तेक सिक्किमबाट। उहाँलाई हार्दिक धन्यवाद। अधिकारी टङ्कज्यू भन्दै हुनुहुन्छ, शानदार कविता, बहिनीको उस्तै वाचन। हार्दिक आभार दाजु यो मिठो प्रतिक्रिया र हौसलाका लागि।
आहा प्रेम प्रहरको सुन्दर कविता भनेर पनि निरन्तर प्रतिक्रिया दिएर हौसला प्रेरणा दिइरहनु भएको छ। दाजुप्रति हार्दिक आभार। तिलक थापा भोजपुरे पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन भन्दै उहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। कविवर रामचन्द्र शर्माज्यू पनि हामीमाझ उपस्थित भइसक्नु भएको छ। सबै सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै कवि दाजु चन्द्र बोहराज्यू पनि उपस्थित भइसक्नु भएको छ। नमन छ बहिनी भन्दै आउनु भएको छ। हार्दिक नमन, हार्दिक स्वागत छ यहाँलाई पनि। मानन्दर अभागीज्यू पनि आइपुग्नु भएको छ।
हेलो,
हार्दिक स्वागत छ यहाँ। भाइ नमस्कार,
नमस्ते, धन्यवाद कलमा जोड्नु भयो त्यसको लागि
स्वागत छ कार्यक्रममा भाइलाई। आफ्नो परिचय सँगसँगै आफ्नो रचना राख्न मैले समय प्रदान गरेँ भाइलाई।
धन्यवाद। मेरो नाम चाहिँ रिदम बोहरा, हाल ब्रुनई, घर चाहिँ रुकुम पूर्वबाट।
हजुर
रचना यसरी सुरु गर्छु।
हजुर हजुर, हुन्छ, सुरु गर्नुहोस्।
जसो जसो तसो गरेर मन बुझेको छ, जसो तसो गरेर मन बुझेको छ, हजारौँ पीडा मनमा भए पनि मन बुझेको छ। खुट्टा तानेर के गर्छौ पापी दुनियाँ, खुट्टा तानेर के गर्छौ पापी दुनियाँ, त्यही खुट्टा तान्ने बानी हुँदा पनि जिउने बानी परेको छ। त्यही खुट्टा तान्ने समाजको बानी हुँदा पनि जिउने बानी परेको छ। फरक पर्दैन, फरक पर्दैन खुट्टा तान्दैमा, फरक पर्दैन खुट्टा तान्दैमा, लड्छु भन्ने नसोच्नु कहिले। खुट्टा तान्नेहरूको त शिरमा, खुट्टा तान्नेहरूको शिरमा पैतला थिच्ने बानी परेको छ। फरक पर्दैन खुट्टा तान्नेहरूको शिरमा पैतला थिच्ने बानी परेको छ। हजारौँ सङ्घर्षबाट, हजारौँ सङ्घर्षबाट जिन्दगी बुझेको मान्छे हुँ म। हजारौँ सङ्घर्षबाट जिन्दगी बुझेको मान्छे हुँ म। आफ्नै आफ्नै बनेर पिठ्यौमा छुरा रोपेको, आफ्नै बनिए थुप्रै मान्छेहरू उनीहरूबाट पिठ्यौमा छुरा रोपेको मान्छे हुँ म। फरक पर्दैन अब, फरक पर्दैन अब खुट्टा तानेर के गर्छौ, जिन्दगी बुझेर, जिन्दगी बुझेर गन्तव्यसम्म पुगेको मान्छे हुँ म। जिन्दगी बुझेर गन्तव्यसम्म पुगेको मान्छे हुँ म। आमाको काख नै प्यारो थियो, बाध्यताले पढाइ गर्दै गर्दा साहुको ऋण तिर्न नसकी परदेशी भएको मान्छे भए। बाध्यताले साहुको ऋण तिर्न नसकी परदेशी भएको मान्छे हुँ म। के को खुट्टा तानेर तसार मसार गर्छौ, त्यही दुःख सुख र झुपडीबाट हुर्किएको मान्छे हुँ म। आज दुनियाँले चिन्न सक्ने क्षमता र बलिदान बनाएको छ यो सङ्घर्षहरूले। अनेकौँ कठिनाइबाट, अनेकौँ कठिनाइबाट मनमा पीर लुकाई, आँखामा आँसु लुकाई मुस्कुराएको मान्छे हुँ म। खुट्टा तान्दैमा फरक पर्दैन, त्यही खुट्टा तान्ने मान्छेहरूबाट नै जिन्दगी सिकेको मान्छे हुँ म। त्यही खुट्टा तान्ने मान्छेबाट नै जिन्दगी सिकेको मान्छे हुँ म। धन्यवाद।
धन्यवाद भाइ, यो सानो उमेरमा यस्तो दमदार वाचन अनि यति मिठो सिर्जना लिएर उपस्थित हुनुभयो। यसरी नै साहित्यलाई माया गरेर निरन्तर रूपमा कलम चलिरहोस्, शुभकामना। अनि यहाँ कति धेरै प्रतिक्रियाहरू पनि आइरहेका छन्। चेतराज पनेरीज्यूले सुन्दर वाचन भन्दै हुनुहुन्छ, हार्दिक नमन, स्वागत छ कार्यक्रममा, यहाँलाई धन्यवाद सहित। कवि लक्ष्मी प्रसाद मिश्रज्यू पनि सबैमा नमस्कार, म लमहुङबाट भन्नु, लमजुङ होला सायद बाट भन्नुभएको छ। हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई। चेतराज पनेरीज्यूले आहा भन्नुभएको छ। डिजी शर्माज्यू पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। अनि साहित्य प्रेमीले वाह भन्नुभएको छ, हार्दिक धन्यवाद यहाँलाई पनि। त्यस्तै गरी साहित्य प्रेमी ज्यूले चाहिँ यहाँ हार्दिक नमन छ सम्पूर्णमा भन्नुभएको छ। त्यस्तै गरी कवि विष्णु पादुकाज्यूले मिठो गजल रिदमजी भन्नुभएको छ। हार्दिक धन्यवाद यो मिठो प्रतिक्रियाको लागि। चेतराज पनेरीज्यूले वाह भन्दै हुनुहुन्छ। अनि यहाँ सूचना राख्नु भएको छ डिजी शर्माज्यूले, सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक शनिबार प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको भोलि शनिबारको श्रृङ्खला 107मा काठमाडौँमा रहेर चित्रकला र मूर्तिकलामा सक्रिय रहँदै आउनुभएका चित्रकार तथा मूर्तिकार लालकाजी लामाज्यू पाहुनाको रूपमा हुनुहुनेछ भनेर सूचना राख्नु भएको छ। यहाँहरूलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दै कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक निमन्त्रणा पनि गरेँ मैले। अधिकारी टङ्कज्यूले सुन्दर रचना खुट्टा तान्नेहरू भन्दै चाहिँ हजुरलाई प्रतिक्रिया दिनुभएको छ।
धन्यवाद।
हुन्छ भाइ, छुटौँ है त हामी, नमस्कार।
हजुर, हस्, गुड नाइट, शुभरात्रि।
हुन्छ। लक्ष्मी प्रसाद मिश्रजीले हामीले नि वाचन गर्न मिल्छ भनेर यहाँहरूले नै यो कार्यक्रममा आफ्ना रचना आफैले सुनाउन र वाचन गर्न मिल्ने सबै यो मिल्ने हुनाले नै म यहाँहरूलाई पनि जोड्छु। कवि रामचन्द्र अधिकारी, रमेशचन्द्र अधिकारी उपस्थित भइसक्नु भएको छ। हार्दिक स्वागत छ कार्यक्रममा। कवि अजित गुप्तज्यू उपस्थित भइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। मैले यहाँको कविता सुरुमै राखेर आज सुन्दर प्रस्तुति हार्दिक स्वागत छ कार्यक्रममा। देवी पन्तज्यूले रचना छ, मिल्छ भने यहाँले। नमस्कार।
अति नै सुन्दर लमजुङ जिल्ला आँखैमा सजाछु, जन्मेको थलो सुन्दर बजार क्या माया गर्दछु। नमस्कार, म लक्ष्मीप्रसाद मिश्र।
हजुर।
सगरमाथाको आवाजमा म्याडमले जोड दिनुभयो, धन्यवाद छ। म छोटो समयमा आज वाचन सक्नेछु। जब एउटा पञ्चाङ्ग लिएर आएको छु, भर्खरै मात्रै कोरेको।
हुन्छ हुन्छ, सुरु गर्नु।
यो पञ्चाङ्ग सिँगारिक रहेको छ, 16 अक्षरको।
हजुर।
बैंस किन्न मिल्ने भए, बैंस किन्न मिल्ने भए, अझै युवा भए, अझै युवा हुने थिए। 80 वर्ष पुग्न लाग्दा 20 वर्ष कुर्ने थिए। बैंस किन्न मिल्ने भए अझै युवा हुने थिए। 80 वर्ष पुग्न लाग्दा 20 वर्ष कुर्ने थिए। प्रेम गर्न खोज्दाखेरि पिन्न खानु भन्नेलाई, प्रेम गर्न खोज्दाखेरि पिन्न खानु भन्नेलाई, 20 वर्षे युवतीको जीवन साथी बन्ने थिए। 80 वर्ष 20 वर्षे बिहे भयो सुन्ने थिए।
20 वर्षे युवतीको जीवन साथी बन्ने थिए, 80 वर्ष 20 वर्षे बिहे भयो सुन्ने थिए, 80 वर्ष 20 वर्षे बिहे भयो सुन्ने थिए। यति नै आज म्याडम, धन्यवाद।
हस्, धन्यवाद यहाँको यो प्रस्तुतिका लागि हार्दिक आभार। मिठो प्रस्तुति यहाँको। हुन्छ, छिटो है त, पर्दा पछाडि रहेर पनि साथ दिनुहुन
धन्यवाद।
हार्दिक अनुरोध गरेँ।
सगरमाथाको आवाज संस्थाको उन्नति प्रगतिको कामना गर्दै बिदा हुन्छु।
हुन्छ,
जय साहित्य, नमस्ते, शुभरात्रि।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मिश्रज्यू। अजित उत्सवज्यूले चाहिँ श्रृङ्गारिक भनेर प्रतिक्रिया दिनुभएको छ। अब स्रष्टा नजोडेपछि मेरो आवाज सानो आउँछ, स्रष्टा जोडिएपछि आवाज चर्को आउँछ। यो प्रविधिकै समस्या हो।
नमस्कार हजुर, नमस्कार। आराममा हुनुहुन्छ हजुर?
हजुर हजुर, म ठिक छु। हजुर, आफ्नो परिचय सँगसँगै मैले समय दिएँ।
ल धन्यवाद। म चाहिँ म मानन्धर अभागी, साली नदी किनारबाट साँखु। म मेरो एउटा नयाँ गजल तरनुममा गुनगुनाउने कोसिस गर्छु, हेरौँ। गजल यसरी सुरु हुन्छ। यो नारी प्रधान गजल हो।
हुन्छ,
बिचैमा छोड्ने भए माया नलाउनु, बिचैमा छोड्ने भए माया नलाउनु, रुवाउने भए बरु आउँदैन आउनु, रुवाउने भए बरु आउँदैन आउनु, बिचैमा छोड्ने भए चलाउने चिज हैन फुलहरू हजुर, चलाउने चिज हैन फुलहरू हजुर, पातहरू झर्ला चलाएर के पाउनु, रुवाउने भए बरु आउँदैन आउनु, बिचैमा छोड्ने भए। फुलको जात के हो बुझ्ने चेष्टा गर्नुस्, फुलको जात के हो बुझ्ने चेष्टा गर्नुस्, यसो भन्दै गर्दा तिमी नरिसाउनु, यसो भन्दै गर्दा तिमी नरिसाउनु, बिचैमा छोड्ने भए माया नलाउनु, रुवाउने भए बरु आउँदैन। गजलको अन्तिम शेर। धेरै नउम्लिनु है पोखिएला फेरि, धेरै नउम्लिनु है पोखिएला फेरि, ए हजुर चलाउने चिज मात्र चलाउनु, धेरै नउम्लिनु है पोखिएला फेरि धेरै नउम्लिनु है, पोखिएला फेरि। ए हजुर चलाउने चिज मात्र चलाउनु, ए हजुर चलाउने चिज मात्र चलाउनु, बिचैमा छोड्ने भए माया नलाउनु, रुवाउने भए बरु आउँदैन आउनु, रुवाउने भए बरु आउँदैन आउनु, आउँदैन आउनु, आउँदैन आउनु। ल सकाए बहिनी मैले
रुवाउने भए बरु आउँदै नआउनु, रुवाउने भए बरु आउँदै नआउनु।
त किन आउनु पर्यो त?
कस्तो कस्तो मिठो, अन्तिम शेर पनि निकै खतरै लाग्यो। शङ्कर भट्टराईज्यूले ए चरी म ठिकै भएको खबर मेरो घरसम्म छिटै पुर्याइदेऊ है, नम्बर हान्छु फोन लाग्दैन, चिठी लेख्न हातले पाउँदैन भन्दै के पठाउनु भएको छ भने त रचना नै पठाउनु भएको रहेछ। म प्रतिक्रिया होला जस्तो लागेको थियो मलाई।
यो मुक्तक जस्तो लाग्यो मलाई।
अजित उत्सव, कवि अजित उत्सवज्यूले चाहिँ वा अन्तिम शेर दामी भन्दै हुनुहुन्छ। अनि लक्ष्मी प्रसाद मिश्रज्यूले पनि आहा सुन्दर गजल गुरु भन्दै हुनुहुन्छ। अनि सुन्दर गजल भनेर फेरि प्रतिक्रिया दिनुभएको छ अजित उत्सवज्यूले। अनि रामचन्द्र शर्माज्यूले चाहिँ रुवाउने भए बरु आउँदै नआउनु वाह भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। हार्दिक धन्यवाद प्रतिक्रियाका लागि सबै सबैमा। अनि अधिकारी टङ्कज्यूले चाहिँ आगो अभागीको प्रेमिल गजल भनेर भन्दै हुनुहुन्छ। अनि चेतराज पनेरुज्यूले स्पिकर नजिकै राखे हुन्थ्यो नि बहिनी भन्नुभएको छ। नजिकै राख्नु भन्दा नि यो प्रविधिमा यस्तै भइरहेको छ दाजु। स्रष्टा जोडिरहँदा आवाज प्रष्टसँग आउँछ, स्रष्टालाई काटेपछि फेरि मेरो आवाज एकदमै कम आउँछ। त्यसैले मैले स्रष्टालाई जोड्दै यहाँ भएका प्रतिक्रियाहरूलाई चाहिँ राख्ने गरेकी छु। शङ्कर भट्टराईज्यूले चाहिँ कविता हो भनेर भन्नुभएको छ। हो, मैले देखेँ कविता रहेछ, मिल्छ भने यहाँ आफै उपस्थित भएर वाचन गर्नुहुन मैले अनुरोध गरेँ। यदि मिल्दैन भने म पक्कै पनि आवाज भर्नेछु। यस्तै गरी चन्द्रमाया खड्काज्यू पनि मिठो गजल शेर हजुर भनेर उपस्थिति जनाउनु भएको छ, प्रतिक्रिया दिनुभएको छ। हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। नमस्ते हजुरहरू सबैमा पनि भन्नुभएको छ। ल हुन्छ है त, हामी छुटौँ अहिले।
हस् हजुर, हस् हस्, धन्यवाद, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार।
सम्पूर्ण आदरणीय मनहरू मेरो हार्दिक नमन।
मिठो रचना।
हस् हस्
हुन्छ, हस्, नमस्कार।
हस्।
चन्द्र बोहरा भन्दै हुनुहुन्छ।
नमन।
नमस्कार। नमस्कार।
मेरो थोरै ल म साउन्ड अलिक घटाउँछु है टिभीको, थोरै समय लिने भए मैले खै एकैछिन। ल मेरो नाम चन्द्रमाया खड्का, म मोरङ बेलबारी 2 देखि नानु। म अहिले धेरै ढिला नगरिकन म रचनातर्फै लागेँ। चुनावी माहौलले खुबै बदलिएको पनि छ।
हुन्छ हुन्छ हजुर, हस् हस् हुन्छ, सुरु गर्नुहोस्।
मैले आज गायनमा सुनाइन, मैले वाक्यमै सुनाएँ है। यो मलाई पहिले यो सङ्कटकालको रचना याद आयो आज।
हुन्छ हुन्छ, हस् हस् हुन्छ। ए हजुर हुन्छ।
हिमाल बोल्छ पहाड बोल्छ बोल्दछ, हिमाल बोल्छ पहाड बोल्छ तराई बोल्दछ, राष्ट्रको छवि बारुजमा डढी हावामा उड्दछ, राष्ट्रको छवि बारुजमा डढी हावामा उड्दछ।
कतिका मरे छोरा र छोरी कतिका घाइते छन्, कतिका मरे छोरा र छोरी कतिका घाइते छन्।
यसै बाटा जति पुरानो भए तापनि कुरा प्रशस्त हुने ग्राउन्ड प्रशस्त हुन सक्छ अथवा ठाउँ छ भन्ने चाहिँ निराश हुनुपर्ने अवस्था छैन।
कलम लिने ती साना हात बन्दुक बोक्दैछन्, कलम लिने ती साना हात बन्दुक बोक्दैछन्।
तर प्रतिकृति गर्ने कुरा गर्दाखेरि
सुन्दै हुनुहुन्छ नि?
हजुर।
कतिका चेली विधवा बनी सिन्दुर पुस्दैछन्, कतिका चेली विधवा बनी सिन्दुर पुस्दैछन्।
यसलाई कुरा पनि गरेका थियौँ। 16 वर्षको
कतिका आमा कतिका बाबु सन्तानहीन बन्दैछन्, कतिका आमा कतिका बाबु सन्तानहीन बन्दैछन्।
त्यसले गर्दाखेरि पछि काम गर्ने कुरालाई त्यसले गर्दाखेरि त्यो राजतन्त्र शोषणको चाहिँ के भने मानवीय बेच्ने र पीडित मान्छेको यौन शोषणलाई एउटा खालको मानसिक आवश्यकता छ जहाँ
यी मातृभूमि रुवाउँछौ कति दाजुभाइ लरेर, यी मातृभूमि रुवाउँछौ कति दाजुभाइ लरेर, लुच्छा र चुडी गर्दछौ कति दैते झैँ बनेर, लुच्छा र चुडी गर्दछौ कति भनेर।
तर संसदीकरणले त्यो विषयमा जान
हवस् त हजुर, यति नै हो, छोटो हुन्छ मेरो।
किन भन्दाखेरि भने
कस्तो मिठो।
अरूलाई पनि पालो दिनु पर्ला फेरि।
कानुन
हजुर, कस्तो मिठो। यहाँले पनि पर्दा पछाडि रहेर साथ दिनुहुन म अनुरोध गर्दछु। चन्द्र बोहरा दाजु भन्दै हुनुहुन्छ मिठो कविता बहिनी भनेर प्रतिक्रिया दिनुभएको छ। हार्दिक धन्यवाद दाजुलाई। डिजी शर्माज्यूले हेर्दैछु म पनि भनेर प्रतिक्रिया जनाउनु भएको छ। अनि त्यस्तै चन्द्रमाया बहिनी नमन छ भनेर चन्द्र बोहरा दाजुले भन्दै हुनुहुन्छ। अजित उत्सव ज्यूले चाहिँ कार्यक्रम हेरिरहनुभएका सबैलाई फेरि पनि नमस्कार, अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर प्रतिक्रिया दिनुभएको छ, अनुरोध पनि गर्नुभएको छ। यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो, सक्नुहुन्छ मिल्छ पनि यो कार्यक्रमलाई सेयर गरेर सबै माझ पुर्याइदिनु हुन मैले अनुरोध गरेँ। नमन छ बहिनी भनेर चन्द्र बोहरा दाजुले भन्नुभएको छ। यसरी नै छोटो मिठो भनेर रामचन्द्र शर्माज्यूले पनि प्रतिक्रिया दिनुभएको छ। चेतराज पनेरुजीले पनि मिठो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि अजित उत्सवज्यूले नेपाल नै पुगे जस्तो भएको छ भनेर प्रतिक्रिया दिनुभएको छ। प्रदेशमा रहेर नेपाली भाषा र साहित्यमा कलम चलाइरहनुहुने प्रिय स्रष्टाहरूलाई यो कार्यक्रमले पनि एकछिन भए पनि नेपाली फिल गराओस्, नेपालमै छु भन्ने महसुस गराओस् भन्ने पनि मैले अपेक्षा राखेँ यो प्रतिक्रियाले। हुन्छ, हामी छुटौँ है त, नमस्कार।
हवस्, छिटो।
देख्दै थिएँ। हजुर नमस्कार।
नमन नमन नमस्कार बहिनी नमन। आज ढिलो उपस्थित भए, यहाँ कोही आया थियो मेहमान, त्यो भएर ढिलो भए, माफी चाहे। म यो चन्द्र बोहरा डोटेली, अहिले म अहिले भारतमा छु।
ठिकै छ, ठिकै छ। हजुर
यो मेरो कविता अहिले भर्खर लेखेको, कहीँ पनि गाएको छैन। बहिनीको ठाउँमा सबभन्दा प्रथम गाउन लागेको छु। यो एक व्यक्ति जन्मिदिए यसको शीर्षक छ। यो कस्तो हुन्छ यही भन्छु म। हाम्रो देश नेपाल सुन्दर धरा हो ज्ञान उत्सर्जक हो।
हुन्छ।
हाम्रो देश नेपाल सुन्दर धरा हो ज्ञान उत्सर्जन, कैयौँ ज्ञान विज्ञानका सदगुणी जन्मे यहाँ लोचन। सारा विश्व समग्रमा सदगुणा ज्ञानै फिजाइदिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। हुन्थ्यो देश नेपाल सुन्दर एक व्यक्ति जन्मिदिए। जनक जानकी नाम उच्च सभा परापुर भई कालको, जनकपुरी छ धाम आज जगमा गौरव हो नेपालको। हुन् रामायणका सुपात्र रचिता जो वाल्मीकि थिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। हाम्रो देश नेपाल देवहरूको थियो तपस्या थली, हिमवत खण्ड हिमालय नजिक यो सुन्दर छ पुण्यस्थली। भगवान शङ्करजी किराँत भेषमा यहाँ बसेका थिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए।
कर्णाली नदी गण्डकी अझ परै कोशी नदीको जल, मेची काली समग्र देशभरमा नदी अरू निर्मल। पानी रोक्न सके सबै नदी बाँधै लगाइदिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। ज्ञानका सागर बुद्ध जन्मिन गए यही धरा सुन्दर, अमृत बाणी विशाल विश्वभरमा छर्दै गए सरसर। लुम्बिनी अहिले चाहिँ विश्वमा जसले चिनाइदिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। बिर्सेछन् अहिले नेपाल सबले गोर्खा कहाँ पर्दछ, जसको नाम छ आज स्वर्ण शर्मा विश्व अझै ढल्दछ। को हुन् यी अहिले नेपाल देशका कसले पठाइदिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। को हुन् यी अहिले नेपाल देशका कसले पठाइदिए, हुन्थ्यो देश नेपाल सुन्दर अझै एक व्यक्ति जन्मिदिए। एक व्यक्ति जन्मिदिए। आभार व्यक्त गरे बहिनी कस्तो भयो?
मिठो भयो, एकदमै राष्ट्रप्रेमी कविता, यस्तो मिठो कविता वाचन गर्नुपर्छ, कस्तो भयो भनेर सोध्ने त कुरै भएन, एकदमै राम्रो भयो नि। यहाँ रामचन्द्र शर्माज्यूले भनिसक्नु भएको छ आहा मिठो चिन्तन भनेर। साँच्चै चेतराज पनेरीज्यूले पनि लगज्जब भन्नुभएको छ। चन्द्रमाया खड्काज्यूले पनि सुन्दर, अति सुन्दर कविता, हृदय छुने खालको दाजु भन्नुभएको छ। अनि सुन्दर कामना भनेर चेतराज पनेरीजीले भनिरहनु भएको छ। अधिकारी टङ्कज्यूले डोटेली आए बहार आयो भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। अनि चन्द्र राईज्यूले हेलो नमस्ते सिस्टर भन्नुभएको छ। यहाँलाई पनि नमस्कार, हार्दिक धन्यवाद, स्वागत छ कार्यक्रममा। अनि चन्द्रमाया खड्काज्यूले नमस्ते चन्द्र दाजु भनेर प्रतिक्रिया दिनुभएको रहेछ। कवि चिराग चैतन्यज्यूको पनि उपस्थिति देखिरहेकी छु मैले, नमस्कार भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै गरी अघि नैबाट यहाँ मैले एउटा छुटाएको प्रतिक्रिया थियो, यति लिएपछि दाजुलाई मैले बिदा गर्छु। राजेश राज गर्तौला ज्यू चाहिँ उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन सञ्चालिका लिली अधिकारीज्यू लगायत कार्यक्रम निहालिरहनुभएका समस्त साहित्यिक मनहरूमा ढिलो पो भयो जोडिन भनेर प्रतिक्रिया दिनुभएको रहेछ। ढिलो भए पनि त आइपुग्नु भयो सम्झिएर, यो नै खुसीको कुरा हो। हार्दिक नमन, हार्दिक स्वागत छ कविवरलाई। हुन्छ त दाजु, अहिले हामी छुटौँ, पर्दा पछाडि रहेर दाजुले साथ दिनुहुनेछ भन्दै मैले आजलाई बिदा मागे।
हुन्छ, आभार बहिनीले नाम जति जतिको लिनुभयो सम्पूर्ण मेरो पनि एक मुष्ट आभार नमन छ र अहिले बिदा हुन चाहन्छु बहिनी, नमन गरेँ।
हस्, नमस्कार। यहाँहरूले हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज श्रृङ्खला। म कार्यक्रम प्रस्तोता माझ रहिरहेकी छु। हार्दिक नमन छ सर, स्वागत छ यहाँलाई। ल अब हामी एकदमै आतुर छौँ यहाँको चाहिँ मिठो रचना सुन्न। नमस्कार।
स्रष्टा जोड्दाखेरि राम्रो आवाज आएको छ, सिङ्गलमा अलि कम आउँछ।
हजुर हो,
जोडिदिनु भयो, खुसी लाग्यो।
हजुर नमस्कार। हजुर ल हुन्छ, सुरु गर्नु।
म रामचन्द्र शर्मा बागलुङदेखि। म सुरु गर्छु है त। मेरो कविताको शीर्षक छ यो गजङ गुजुङको कवि, गजङ गुजुङ जस्तै छ।
हजुर
कविताको शीर्षक छ त्यो ज्ञान अभिज्ञानमा। यस्तो शीर्षक राखेर लेखेको छु। यसरी सुरु हुन्छ।
हुन्छ।
आफ्नो आफ्नो मात्र छ स्वार्थ रे गजबको मान्छे अनौठो छ रे, स्वार्थी भो दुनियाँ र व्यक्तिगतमा चोर भो सामाजिक काम गर्छु नभने हे देशका मानव, भ्रष्टाचार सदा बढेर तरुण मान्छे बन्यौ दानव। भ्रष्टाचार बढेर भ्रष्टाचार सदा बढेर तरुण मान्छे बन्यौ दानव। आँखा छन् तगडा नदेख्छ गतिलो लोभी उसैको मन, स्वप्नमा पनि गन्छ बरबर गरी जम्मा गरेको धन। स्वप्नमा पनि गन्छ बरबर गरी जम्मा गरेको धन। विद्या आर्जनमा चुके गजबले शिक्षा बिगार्यौ किन, त्यो न्यायाधीश न्याय दिन्छ कसरी बन्डा लगायौ किन। त्यो न्यायाधीश न्याय दिन्छ कसरी बन्डा लगायौ किन। साँच्चै चल्न सकेन राजगतिलो यो देशको शासन, हाम्रो भूमि बन्यो अधर्म पिँध भई दोषात्मको शासन। हाम्रो भूमि बन्यो अधर्म पिँध भई दोषात्मको आसन। सेवा भाव भयो दरिद्र रूपको धरती चिथोर्दै हिँड्यौ, हाम्रो शान्त स्वभावमा खलबली संस्कार छोड्दै हिँड्यौ। हाम्रो शान्त स्वभावमा खलबली संस्कार छोड्दै हिँड्यौ। नातावाद छँदै थियो, नातावाद छँदै थियो बिउसँगै बेर्ना अहङ्कारको, छायौ हर्ष विभोरले गजबको छानो कुसंस्कारको। छायौ हर्ष विभोरले गजबको छानो कुसंस्कारको। हट्ला दम्ब समाजमा सब मिले सत्मार्ग रोज्यौँ भने, जहिले पालन गर्दछौँ प्रतिनिधि, जहिले पालन गर्दछौँ प्रविधिको त्यही सत्य खोज्यौँ भने। म अन्तिम हरफमा छु। चाहेमा सबले प्रशस्त धन त्यो, चाहेमा सबले प्रशस्त धन त्यो जोडिन्छ आभूषण, त्यो रत्नाकर लेखिदिन्छ सजिलै वाल्मीकि रामायण। चाहेमा नहुने असम्भव कुरा के छैन संसारमा, सेवा नै परधर्म हो मनुजको त्यो ज्ञान विज्ञानमा। सेवा नै परधर्म हो मनुजको त्यो ज्ञान विज्ञानमा। सेवा नै परधर्म हो मनुजको त्यो ज्ञान विज्ञानमा। मैले त यस्तो भने। हार्दिक नमन।
एकदमै राम्रो भन्नुभयो। यहाँ चाहिँ प्रतिक्रिया नै आइरहेका छन्। तिलक थापा भोजपुरेज्यूले चाहिँ सुन्दर कविता भनेर प्रतिक्रिया दिनुभएको छ, हार्दिक आभार यहाँलाई। चेतराज पनेरुज्यूले आहा परिस्थितिको सुन्दर चित्रण भनेर प्रतिक्रिया दिनुभएको छ। चन्द्र बुहरा दाजुले चाहिँ आहा आहा मिठो वाचन रामचन्द्र भाइ हजुरको सुन्दर कविता भनेर प्रतिक्रिया दिनुभएको छ। टङ्क अधिकारीज्यूले चाहिँ आहा सुन्दर रचना चन्द्रजी रामचन्द्रजी वाचन उस्तै भन्नुभएको छ। जगदीश भट्टराईज्यूले नमन भन्नुभएको छ, यहाँलाई पनि नमन, स्वागत छ कार्यक्रममा। अनि दुर्गा छेत्रीज्यूले चाहिँ सुन्दर रचना भनेर प्रतिक्रिया दिनुभएको छ। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँलाई नमस्कार, हार्दिक धन्यवाद, स्वागत छ कार्यक्रममा। चेतराज पनेरुजीले यथार्थ भन्नुभएको छ। यसरी धेरै प्रतिक्रियाहरू चाहिँ आइरहेका छन्। यहाँले यसरी कार्यक्रममा आएर आफ्नो रचना वाचन गरेर कार्यक्रमलाई चाहिँ सुन्दर बनाइदिनु भयो, म आभारी छु र पर्दा पछाडि रहेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ अनुरोध पनि गरेँ। हुन्छ, नमस्कार, छुटौँ।
हस्, ल नमस्कार।
हस्, धन्यवाद। अब हामी समयमा एकजना स्रष्टा मात्रै जोड्दैछु मैले। हजुर नमस्कार।
नमस्कार।
हजुर, आफ्नो परिचय राख्नुहुन मैले अनुरोध गरेँ।
हुन्छ, म आफ्नो छोटो परिचय राखेर दुई टुक्का डेउडा सुनाउँदा त्यसपछि छोटो रचनातिर लाग्नेछु है।
हजुर हस्।
मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाट नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि। र सर्वप्रथम त डोटेली भाषालाई एकाग्रता गर्दै दुई टुक्का डेउडा सुनाउँछ र त्यसपछि रचनातिर लाग्नेछ।
ए हुन्छ, हुन्छ हुन्छ हुन्छ, हस्।
फुल गुराउँसी मेरा डुल्ने रन बन फुला हुन गुराउँसी, ज्यान भयो परदेशी मन डुल्लो जनमे भूमि, ज्यान भयो परदेशी, ज्यान भयो परदेशी मन डुल्लो जनमे भूमि, ज्यान भयो परदेशी। घुइला रन बन क्याकी बासी न्याउली चढी, घुइला रन बन। पागल हुन्छ मन सम्झन्छु आमा र बाबा, पागल हुन्छ मन, पागल हुन्छ मन सम्झन्छु आमा र बाबा, पागल हुन्छ मन। याद त आउँछ बचपनमा त्यो रमाइलो वन पाखातिर डुलेको, याद त आउँछ बचपनमा त्यो रमाइलो वन पाखातिर डुलेको, तर याद आएर के गर्नु ज्यान त परदेशी, तर याद आएर के गर्नु ज्यान त परदेशी। माया त लाउँछ त्यो जन्मभूमिको र जन्माउने आमा बाबुको, माया त लाउँछ त्यो जन्मभूमि र जन्माउने आमा बाबुको, तर माया लाएर के गर्नु ज्यान त परदेशी, तर माया लाएर के गर्नु ज्यान त परदेशी। याद त आउँछ साथीभाइहरूसँग लुका मारी खेलेको, याद त आउँछ साथीभाइहरूसँग लुका मारी खेलेको र ती वन पाखाहरूमा डुलेको, तर याद त सीमितमै रहे, तर के गर्नु याद। बालापनका ती यादहरू, बालापनका ती यादहरू तस्बिर जस्तै रहे, बालापनका ती यादहरू तस्बिर जस्तै रहे, कसैलाई पनि भेट्न नपाइने भयो, तर के गर्नु ती यादहरू समेटेर अहिले पागल झैँ बन्नु छ ज्यान त छ परदेशी, अहिले पागल झैँ बनिन्छ तर ज्यान त छ परदेशी। आफन्तहरू सबैलाई छोडेर, आफन्तहरू सबैलाई छोडेर बिरानो मुलुकमा एक्लै हुँदा, आफन्तहरू सबैलाई छोडेर बिरानो मुलुकमा एक्लै हुँदा ती बितेका दिनहरूको याद त आउँछ, तर याद आएर के गर्नु ज्यान त भयो परदेशी, तर याद त आउँछ, याद आएर के गर्नु ज्यान त परदेशी। हस् त।
हार्दिक धन्यवाद। परदेशमा हुनेहरूलाई र स्वदेशको सम्झना सबैलाई समेट्ने गरेर राखिदिनु भयो, हार्दिक आभार। चेतराज पनेरीज्यूले आहा भन्दै हुनुहुन्छ। कवि रोशन तिमिल्सिना भाइले सुन्दर लय मिठो स्वर भनेर प्रतिक्रिया दिनुभएको छ। हार्दिक स्वागत छ भाइलाई कार्यक्रममा। अनि सुन्दैछु गजब हुँदैछ भनेर पनि प्रतिक्रिया दिनुभएको छ रोशन तिमिल्सिना भाइले। अनि लोचन फुलको थुङ्गाज्यू पनि उपस्थित हुनुभएको छ, नमन भन्नुभएको छ, नमन यहाँलाई पनि। रोशन तिमिल्सिना भाइले पनि नमन सबैमा भन्नुभएको छ, भाइलाई पनि नमन। अलका अधिकारीज्यू पनि नमस्कार, साहित्यिक अभिवादन सबै सर्जकमा भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँलाई हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा।
र दुर्गा छेत्रीज्यूले अवसर दिए मलाई पनि जोडिने रहर छ सञ्चालिकाज्यू भन्नुभएको छ। तयारी अवस्थामा रहनुहोला। हुन्छ त, छुटौँ है। डोटेली भाषा अनि लय अनि मिठो रचना पनि हामीले सुन्यौँ, खुसी लाग्यो, आभारी छु।
हुन्छ, हस्।
यसरी नै अन्य कार्यक्रमहरूमा पनि, आगामी कार्यक्रमहरूमा पनि जोडिएर आफ्नो रचना र भाषा साहित्यलाई चाहिँ माया गरेर यसरी नै श्रवण गराइदिनु हुनेछ भन्ने अपेक्षा छ। नमस्कार।
नमस्कार, शुभरात्रि।
दिदी तरङ्गीजी पनि नमन सबैमा भन्नुहुन्छ।
नमस्कार।
नमस्कार। पहिलोचोटि जोडिँदैछौँ होला सायद हामी।
हजुरसँग म दुई तीनचोटि जोडिसकेको छु।
ए होला, हजुर माफ गर्नु। ल हुन्छ, परिचय सँगसँगै आफ्नो रचना पनि सुनाउनु हुन मैले अनुरोध गरेँ।
सर्वप्रथम त हजुरले जोडिदिनु भएकोमा एकदम कृतज्ञता व्यक्त गर्दछु। म अलका अधिकारी, मेरो जन्मस्थान धनकुटा, हाल कर्मथलोको रूपमा म बिर्तामोड झापामा बस्छु। र मेरो कविता यस प्रकार छ, नदी र उसका भोगाईहरू।
ए हजुर।
एउटा शालीन नदी बगिरहेको छ, एउटा शालीन नदी बगिरहेको छ, बिसौँ वर्ष भयो ऊ बगिरहेकै छ।
आहा, शीर्षक
उसका किनारहरू वर्षौं वर्ष भिरले बगाइरहन्छन्, उथल पुथल बनाइरहन्छन्, तर पनि ऊ अडिग छ। बगेको हेर्न नसक्नेहरूले पानीमा हिलो मिसाउँछन्, धमिलो बनाउँछन्, त्यो सहन्छ, किनकि ऊ नदी न हो, किनकि ऊ नदी न हो। ढुङ्गाहरू बजार्छन्, त्यो नदी सहन्छ। हुँदा हुँदा बालुवा उठाएर ठुल्ठुला भङ्गाल बनाउँछन्, नदी बगिरहन्छ, निरन्तर बगिरहन्छ, सक्दैन छेक्न उसका बगाई। हुँदा हुँदा किनार छेउ भए जाली ठोक्छन्, लुकी लुकी किनारको चौडाइ र उचाइको धब्बा बोल्छन्, तर पनि शालीन नदी बगिरहन्छ, बगिरहेकै छ। जे जे गर्छन् गरिरहन्छन्, जे जे गर्छन् गरिरहन्छन्, नदी हेरिरहेको छ, बगिरहेकै छ। ऊ भित्रको शालीनताको रहस्य मूल बगाइभित्र यथार्थ छ, यथार्थ छ। धन्यवाद।
कस्तो मिठो, कस्तो मिठो, आभारी छु यहाँप्रति। हुन्छ, आएर कार्यक्रममा शोभा बढाइदिनु भयो, यसरी नै आइरहनुहोला। यहाँ धेरै प्रतिक्रिया आइरहेका छन्। हजुर फेरि काटिएपछि मेरो आवाज चाहिँ एकदमै सानो हुन्छ। दुर्गा छेत्रीज्यूले मार्मिक भन्दै चाहिँ प्रतिक्रिया दिनुभएको छ। चेतराज पनेरुजीले सुन्दर मिठो भनेर प्रतिक्रिया दिनुभएको छ। तिलक थापा भोजपुरेज्यूले पनि राम्रो हार्दिक नमन भनेर प्रतिक्रिया दिनुभएको छ। अधिकारी टङ्कज्यूले पनि कस्तो राम्रोसँग देखिएकै छैन, आहा सुन्दर रचना, दमदार वाचन भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रिया दिनुहुने सम्पूर्णमा चाहिँ हार्दिक आभार, धन्यवाद प्रकट गर्दछु र यहाँलाई पनि हार्दिक धन्यवाद। जोडिन पाइयो, कस्तो खुसी लाग्यो। हुन्छ, शुभरात्रि।
हजुरले जोडिदिनु भएकोमा आभार व्यक्त गर्दै सम्पूर्ण हस् हस् अवश्य पनि सम्पूर्ण प्रतिक्रिया दिनुहुने सर्जकहरूप्रति कृतज्ञता व्यक्त गर्दै पर्दा पछाडि बसेर श्रवण गर्ने अनुमति माग्दछु।
आगामी कार्यक्रममा पनि जोडिन पाइयो।
जय साहित्य, धन्यवाद।
अब आवाज आउँदैन, तर अलका। अघि जोडिन तयार छु।
बीच हामी एक घण्टाको बसाइ छौँ। मनमाया शर्माजी साई नदीको कविता।
अति उत्तम कविता भनेर वाचन गर्नु के अरे प्रतिक्रिया दिनुभएको छ, हार्दिक आभार।
प्रणाम प्रणाम, निशाकालीन प्रणाम।
कवि गुरुलाई मैले देखिहालेँ अनि त्यसपछि चाहिँ म आफैले जोडिहालेँ। हुन्छ, नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम छु, आराम चाहन्छु।
हजुर, यहाँले चाहिँ अस्ति नै पनि एउटा कार्यक्रममा आएर हामीलाई सल्लाह सुझाव अनि त्यसपछि स्रष्टालाई पनि सुझाव दिनुभएको थियो छन्द कविताको बारेमा। त्यसैले आज देख्ने बित्तिकै नसोधिकन जोडिहालेँ। अब हजुरसँग कविता त नहोला भन्ने छँदै छैन, त्यसैले चाहिँ जोडिहालेँ।
ठिकै छ, म पनि
ल, अब हजुरको परिचय अनि त्यसपछि चाहिँ कविता।
हस्। म परिचयले अब वास्तवमा म के हो थाहा छैन, सबैले मलाई ऋषिकेश बराल भन्छन् र म निवृत्त शिक्षक प्रधानाध्यापक, पोखरा महानगरपालिका वार्ड नम्बर 26 बासिन्दा, एकदम फुर्सदिलो, काम केही छैन।
निवृत्त भइसकेपछि सिर्जनामा तल्लीन।
मेरो परिचय यही प्रस्तुत गर्दै संसारका मान्छे कस्ता छन्, शीर्षक मान्छे,
हजुर।
छन्द मालिनी। अविकल मन लाग्दा हर्षिँदो रहेछ मान्छे, विचलित हुन लाग्दा तर्सिँदो रहेछ मान्छे, अलिक सबलतामा फुर्किँदो रहेछ मान्छे, अविरत ममतामा हुर्किँदो रहेछ मान्छे, अविपुल हुन जाँदा खुन्सिँदो रहेछ मान्छे, मलिन पवन चल्दा गुम्सिँदो रहेछ मान्छे, सुमधुर लय सुन्दा लट्ठिँदो रहेछ मान्छे, दल बदल हुँदामा अठिँदो रहेछ मान्छे, विगत कहन लाग्दा झस्किँदो रहेछ मान्छे, गजब असल भन्दा मस्किँदो रहेछ मान्छे, मन विमल भनेमा फुस्किँदो रहेछ मान्छे, किच किच अलि गर्दा ठुस्किँदो रहेछ मान्छे, अलिकति मन दुख्दा आत्तिँदो रहेछ मान्छे, अलिकति सुविधामा मातिँदो रहेछ मान्छे, मति विमति भएमा रन्किँदो रहेछ मान्छे, सुख सैल मिलेमा थन्किँदो रहेछ मान्छे, अलिकति सुनि जाने चम्किँदो रहेछ मान्छे, अलिकति बल पुग्दा बम्किँदो रहेछ मान्छे, निकट अलिक देखे फड्किँदो रहेछ मान्छे, अलिक कठिन देख्दा अड्किँदो रहेछ मान्छे, तल बितल परेमा भासिँदो रहेछ मान्छे, असहज पल आए नासिँदो रहेछ मान्छे, अवसर अति मिल्दा भुक्किँदो रहेछ मान्छे, अलिकति धमिलोमा झुक्किँदो रहेछ मान्छे, अलिकति रचनामै गम्किँदो रहेछ मान्छे, सहजसित मिलेकै लम्किँदो रहेछ मान्छे, वचन सुनिदिँदामा हौसिँदो रहेछ मान्छे, श्रवण नयन पाए रौसिँदो रहेछ मान्छे, अरुचिकर भएमा झन्किँदो रहेछ मान्छे, अलिकति गुलियोमा भन्किँदो रहेछ मान्छे, नगद कमिन जाँदा उम्लिँदो रहेछ मान्छे, कमिसन अझ पाए सुम्लिँदो रहेछ मान्छे, दलबलसँग आए हल्लिँदो रहेछ मान्छे, तहबिलतिर छिर्दा झल्लिँदो रहेछ मान्छे, छल कपट गरेमा मिल्किँदो रहेछ मान्छे, हर पटक दबाए झिल्किँदो रहेछ मान्छे, वरपर रस चुस्ता वरपर रस चुस्ता न्याकिँदो रहेछ मान्छे, जनगण अघि सर्दा झ्याकिँदो रहेछ मान्छे, खलबल नभएमा उम्किँदो रहेछ मान्छे, अधिपति महु भन्दा खुम्चिँदो रहेछ मान्छे, अधिपति महु भन्दा खुम्चिँदो रहेछ मान्छे। विविध प्रकारका मान्छे, शासक, प्रशासक, लेखक, कवि, कलाकार, प्रस्तोता, हली, गठाला, खेतला, पाइलट, ड्राइभर, डाक्टर, सबै खालका सबै मान्छे पात्रको बारेमा सबै पात्रलाई यहाँ मैले मान्छे भन्ने शीर्षकमा कोही कलाकार होला, कोही कवि होलान्, कोही गीतकार होलान्, कोही केही होलान्, कोही केही होलान्, सबैलाई यहाँ समेट्ने प्रयास मालिनी छन्दमा गरेको हो। के कस्तो भयो? जदौ प्रणाम, शुभरात्रि।
शुभरात्रि। यहाँ चाहिँ प्रतिक्रियाहरू आइरहेका छन्। चेतराज पनेरुजीले जोरदार मान्छे नमन छ भनेर प्रतिक्रिया दिनुभएको छ। अनि त्यस्तै गरी राम देवाज्यूले पनि वाह मान्छे भन्नुभएको छ। अनि आनन्द ढुङ्गानाले चाहिँ सुन्दर मार्मिक कविता नमन भन्नुभएको छ। दुर्गा छेत्रीज्यूले चाहिँ आहा बम्किँदो रहेछ मान्छे भन्नुभएको छ। अनि चेतराज पनेरुजीले जय होस् भनेर प्रतिक्रिया दिनुभएको छ। तिलक थापा भोजपुरीज्यूले चाहिँ वाह भन्नुभएको छ। सावित्री अधिकारीज्यूले मिठो कविता भन्नुभएको छ भने टङ्क अधिकारीज्यूले चाहिँ आहा मान्छे गजब भन्नुभएको छ। अनि चेतराज पनेरुजीले गजबको सुन्दर मान्छे आहा मिठो भनेर चाहिँ भन्नुभएको छ। अनि अलका अधिकारीज्यूले आहा सुन्दर मिठो वाचन मामा नमन भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक धन्यवाद। हुन्छ गुरु, छुटौँ है त, नमन, शुभरात्रि।
प्रणाम, शुभरात्रि।
हस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। बलराम धन्यवाद। नमस्कार। यहाँलाई अघि नै
राजनीति नशा कस्तो आपसमा लड्यौं हिजो, विगतका कुरा सम्झी आज लाग्दै गयो झिझो। हिजोसम्म गर्यौं हामी एक नास चुरीफुरी, पछारियौं स्वयं हामी चढे आज तिनै धुरी, पछारियौं स्वयं हामी चढे आज तिनै धुरी, चढे आज तिनै धुरी। कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर, अनि हजुरको स्वास्थ्य कस्तो छ?
एकदमै जटिल छ। अब मेरो यही रचनाले नै थोरै भन्न चाहन्छ, एकदमै जटिल बन्दै गएको छ।
हजुर, मैले हजुरको लाइभ पहिला पनि हेरेको थिएँ नमिताजी।
फेरि पनि नयाँ नयाँ मित्रहरू हुनुहुन्छ भने म सुत्नु रहँदैन, बाध्यता हो, स्वीकार गरिदिनु होला। म बाँकी धेरै भूमिका बाँधिन, रचनातिरै जान्छु।
हुन्छ हुन्छ, हस्।
शीर्षक छ म मरेको छैन। चल्न छोडेका हुन्, चल्न छोडेका हुन्, रगत सकिएका औँला, चल्न छोडेका हुन्, रगत सकिएका औँला, बन्द भएका हुन् घनघस्याको ओढार मुनिका गुफा जस्ता बल्डेङ्ग्रा आँखा, तथापि म मरेको छैन। एउटा मेसिनको हरेक पार्ट पूर्जा हो, एउटा मेसिनको हरेक पार्ट पूर्जा टुक्रियो, खिया लाग्यो, तथापि चल्न खोज्दैछ अरूको सहारामा। हो हजुर, तथापि चल्न खोज्दैछ अरूको सहारामा। धमनी र शिरा शिथिल छन्, सजीव हो या निर्जीव, धमनी र शिरा शिथिल छन्, सजीव हो या निर्जीव, छुट्याउन गाह्रो छ। सुकेका छन् आँसुका मुहान, बन्द हुँदैछन् बाणी, तर पनि अझै म मरेको छैन, तर पनि अझै म मरेको छैन। जय होस्।
अस्ति नै नमिताज्यूसँगको लाइभमा पनि मैले यहाँलाई पुरै हेरेकी थिएँ अनि त्यति बेला नै मैले राम्रोसँग चिनेको यहाँलाई र आज पनि जोड्न पाएँ, एकदमै खुसी लाग्यो। यहाँको स्वास्थ्य लाभको कामना गर्छु र सिर्जनाहरू दमदार छन्।
अनि यसरी नै आफ्नो प्रस्तुति दिनुहुन्छ। यसरी आफू बेडमा हुँदा हुँदै पनि सिर्जना, साहित्य, भाषालाई यति धेरै माया गर्नुभएको छ। यो अगाध प्रेमका लागि चाहिँ म एकदमै नतमस्तक छु। हार्दिक धन्यवाद। शुभरात्रि।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भएकी कार्यक्रम सञ्चालिकाज्यूको कार्यक्रम चलाउने शैली, लेखन यात्रा निरन्तर अगाडि बढोस्। मेरो रचना श्रवण गरिदिनुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि सम्मान गर्दै म पनि ओझेल पर्न चाहन्छु। जय होस्।
हस्, नमस्कार।
उहाँ हुनुहुन्छ स्वास्थ्य भाषा र साहित्य सम्मान। यहाँ रतन राज मगर पनि दुर्गा अनि अलका आनन्द ढुङ्गानाले चाहिँ रतन राज। अनि लक्ष्मी प्रसाद सबैमा नमन आउँछु। त्यसरी नै सुन्दर वेदना हार्दिक धन्यवाद बलराम। आहा कवि रामचन्द्र यसरी अब हार्दिक धन्यवाद छ कवि दुर्गा यहाँले यस्तो मिठो रचना समय समयमा हार्दिक आभार। यो कार्यक्रम